तँलाई लुसिफर देखाइदिउँला, के सेन्स हुन्छ यसको?
हो।
राजनीतिक भाषा प्रयोग गर्ने हो, लड्न पाउने त अधिकार हो नि त उनीहरूको। अनावश्यक दुरुत्साहन गरेको थियो नि त ओलीहरूले बालेन शाहलाई पनि, यो सत्य कुरा हो नि त। युवा जोसका छन्, त्यसपछि उनीहरूमा चाहिँ एउटा प्रतिशोधको भावना जाग्यो, त्यो होला उमेरको पनि तकाजा होला के, तँलाई म देखाइदिन्छु भन्ने, तैँले मलाई पेलिस म पनि देखाइदिन्छु। केशव स्थापित पनि त्यही भन्थे होइन, ए यो बाहिर कहाँको मान्छे हो, बानेश्वर सानेश्वरमा उसको अलिकति मत देखिन्छ, कोर एरियामा पुगेपछि थाहा हुन्छ भन्थे, कोर पनि खाइदियो। त्यो केशव स्थापितले मुखले गर्दा भएको हो। अब ओलीको पनि यो मुख, महेश बस्नेतहरूको यो मुख कन्टिन्यू भयो भने अनि बालेन शाहहरूको फेरि सिक्का जम्ने खतरा हुन्छ। ए बढ्ता बोल्ने त तेरो मात्रै झापा हो। उहाँलाई पनि भन्थ्यो त महाकाली गर्ने, यो रको एजेन्ट हो, भारतको एजेन्ट हो, फलाना। यहाँ कसले कसलाई के भन्न बाँकी रहेको छ यो देशमा? रको चिफ राति 12 बजे उनको घरमा आएर बालुवाटारमा मन्त्रणा गरिसकेपछि संविधानमा नभएको मध्यावधि घोषणा केपी ओलीले गरेको हो कि होइन? कुन चाहिँ लुसिफरले गरे हो त यो? अन्तत बालेन शाह र अर्क साम्पाङको बिचमा पनि सहकार्य हुन्छ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदियो, त्यसपछि उनले त्यो राजकीय अधिकारलाई प्रयोग गरेर जति पनि भ्रष्टहरू छन् त्यसमा ओली परे, त्यसमा भाउजू परिन्, त्यसमा चाहिँ देउपा परे, जमन लगेर चारखालमा हालिदिउन्, कानुनी कारवाही गरून् न त। पुरानो पिँढीलाई चाहिँ बढार्नु पर्नेछ। यो समयको चाप र युगको माग हो। एमाले यो कुरा गरेर अब ओली के भन्छन्, मलाई पनि यसै गर्न खोजेको थियो, अनि उनले नै त्यहाँ बसिरहनुपर्छ भन्ने के छ त? पालो दिनु पर्दैन अरूलाई। झगडियाको मुद्दा चाहिँ कहिले पनि फैसला नगर्ने, राजनीतिक मुद्दा चाहिँ अहिलेको अहिले गर्ने। केपी ओलीको महान्यायाधिवक्ताले प्रचण्ड रवि लामिछानेलाई थुन्नुपर्छ भन्छ, प्रचण्ड र सुशीला कार्कीका महान्यायाधिवक्ताहरू छोड्नुपर्छ भन्छन्। कस्तो भाइ कुरे नबुझेको गाँठे, अरू गाई भैँसीको कुरा गर्नु, यस्तो पनि कुरा गरेर बस्ने हो? यो त नाङ्गै छ त। सुशीला कार्की आइन्, रवि लामिछाने बाहिर आए, फेरि केपी ओली आउँछन्, रवि लामिछाने भित्र जान्छन्, फेरि रवि लामिछाने बाहिर आउँछन्, महेश बस्नेतहरू भित्र जान्छन्। के नयाँ छ यसमा? रवि लामिछाने पावरमा आयो भने जेलमा जाने पालो कसको? केपी ओलीको। केपी ओली पावरमा आयो भने जेलमा जाने पालो कसको? फेरि रवि लामिछानेको। उस्तै पऱ्यो भने गगन थापालाई पनि भित्र लान्छन् यिनीहरूले। डडेलधुरामा त खुल्लम खुल्ला कर्ण मल्लको म दोहोऱ्याएर भनिदिन्छु। निरन्तर देउपासँग लडेर आएका व्यक्ति, उनको राजनीतिक पुँजी पनि छ, स्थानीय पनि हुन्, युवा पनि छन्, दमन पनि परेछ, भाउजूको चरम दमनबाट पिल्सिएको केटो हो त्यो। अनि त्यहाँ सागर ढकाल त्यहीँ जानुपर्ने के छ? बिचरा त्यो छँदा खँदैको कुलमान अब उनलाई विवादमा ल्याइदिए। कत्रो इज्जत थियो त कुलमानको हिजो, उज्यालोको देवता भन्थे, त्यो देवता एकाएक अँधारोको देवता कसरी भयो त? राजनीति नबचिकन धर्म संस्कृति बच्छ त्यस्तो पनि हुन्छ कहिले? धर्म संस्कृति त दुर्गा प्रसाई पनि भन्दैछन् नि त, त्यसो भने जम्मै दुर्गा प्रसाईको नेतृत्वमा अगाडि लागौँ त। वार्ताबाट पनि केही कुरा हुन्छ? दुनियाँमा वार्ताबाट केही कुरा भएको छ आजसम्म? त्यो बेकारको कुरा हो। वार्ता भनेको टाइम बाइङ हो, वार्ता भनेको गलाउने र थकाउने हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
नेपाली काङ्ग्रेसभित्र कसले आधिकारिकता पाउँछ भन्ने प्रश्न उठिराखेको छ। संस्थापन पक्षको काङ्ग्रेस हाम्रो हो, चुनाव चिन्ह, पार्टीको झन्डा र पार्टीको नाम हाम्रै पल्टामा पर्छ भन्ने विश्वास छ भने विशेष महाधिवेशन पक्षधरले पनि अब हामीले पाउनुपर्छ भनेर हिजो प्रमाणसहित निर्वाचन आयोग पुगेका छन्। डाक्टर साहब, काङ्ग्रेसको आधिकारिकता कसको पल्टामा पर्ला?
यो त अब निर्वाचन आयोगले जसको पोल्टामा हालिदिन्छ त्यसैको हुन्छ। विगत समयदेखि नै त्यो निर्वाचन आयोग भन्नेले त्यस्तै गरिरहेछ, अख्तियारले पनि त्यसै गर्छ, विरोधीलाई दमन गर्छ, मुद्दा भिराइदिन्छ, भ्याउलो भिराइदिन्छ। अदालतले पनि त्यसै गर्छ, भ्याउलो भिराइदिन्छ। अहिले त्यो महान्यायाधिवक्ता भन्ने जुन फटिचर छ त्यो संस्थाले गरेको हरकत पनि तपाईँ देखि नै रहनु भएको छ। विगत समयमा प्रचण्डकोले पनि त्यही गरेको थियो होइन, ओलीको भए अर्कै गर्छ। अब विधिको शासन चाहियो हामीले भनेको त्यहाँ थियो। अब हिजो कसरी रवि लामिछानेलाई लखेट्थे त, अब अहिले तिनीहरू नै 101 उल्टेर रवि लामिछानेलाई धोइ पखाली गर्न लागेका छन् होइन। अब के भन्ने त यसलाई? त्यसकारण निर्वाचन आयोगले जसलाई आधिकारिकता दियो त्यही आधिकारिक हुन्छ, अरूले नखोके हुन्छ।
निर्वाचन आयोगले पर्सिसम्ममा चाहिँ कुरा फाइनल गर्ने भन्ने कुरा छ। डाक्टर साहब, 6 गते फेरि मनोनयनको कुरा पनि छ। यदि निर्वाचन आयोगले यसलाई लम्बायो भने त काङ्ग्रेस चुनावमा जान नपाउने सम्भावना बढ्यो होइन?
अनि एउटा काङ्ग्रेस त छँदैछ नि त, त्यो काङ्ग्रेसलाई होइन भन्न त यसले सक्दैन होला नि त, त्यो काङ्ग्रेस अगाडि जान्छ। अब उनीहरूले के गर्न खोजेको, किन यो गर्न खोजेको, अब बिस्तारै चाहिँ पहेली खुल्दै जान्छ। मैले देख्दा निर्वाचन सर्नुपर्ने हो।
निर्वाचनै सर्ने सम्भावना रहन सक्छ काङ्ग्रेस चुनावमा जाने वातावरण बनेन भने।
अब काङ्ग्रेस त जान्छ जान्छ, एउटा काङ्ग्रेस त जान्छ जान्छ, तर यिनीहरूका दुई भाइ काङ्ग्रेस भयो नि त।
हो।
फुटेको काङ्ग्रेसको के हुन्छ भन्ने कुरा भयो, फुटेको को हो भन्नेमा हामी बहस गर्दैछौँ होइन। अब यदि जसरी पनि काङ्ग्रेसलाई साइजमा ल्याएर रासोपालाई उकास्न चाहेको खेल हो भनेदेखि चाहिँ यिनीहरूले यस्तै किसिमको अस्तव्यस्ततामा काङ्ग्रेसलाई छोडिदिन्छन् र देशलाई चुनावमा धकेलिदिन्छन्। तर त्यो भयो भने नि उनीहरूको मुराद सफल हुँदैन, किनभने गगन थापाहरू स्वतन्त्र उम्मेदवार लिएर चाहिँ तल जान्छन्, त्यो एजेन्डा झन् बलशाली हुन्छ। किन राज्यले पेल्यो भन्ने, काङ्ग्रेसले पेल्यो भन्ने हुन्छ नि त। इमरान खानको जस्तो 100 सिट लिएर आउँछ, गगन थापा प्रधानमन्त्री बन्ने बाटो खुल्छ, कुरा त फेरि त्यही नै हुन्छ। त्यसकारण सोचे जस्तो केही पनि छैन, यिनीहरूले चाहे जस्तो केही पनि हुँदैन। तर देश चाहिँ यिनीहरूले नचाहेर पनि कमजोरतिर जान्छ। मूलत यो देश सिद्ध्याउने कुरा हो नि त, यो कुन पार्टी सिद्ध्याउने कुन पार्टी बचाउने भन्ने कुरै होइन। यो प्रकारान्तरमा गएर भन्नु पऱ्यो, यो देश सिद्ध्याउने कुरा। त्यो जेलेन्स्कीको कुरा भन्यौ नि, यसो हेर्दा रुस सिद्ध्याउने कुरा थियो होइन, यसो हेर्दाखेरि, अथवा जेलेन्स्की राष्ट्रपति हुने कुरा थियो, नाटोको सदस्य हुने कि नहुने भन्ने कुरा थियो। प्रकारान्तरमा त युक्रेन विनष्ट भयो, अब भेनेजुएलाको चाहिँ अधिनायकवाद, यसो हेर्दाखेरि कम्युनिस्ट क्रान्ति थियो के थियो, कसैले त कहाँ कम्युनिस्ट तपाईँले बुझ्नु नै भएको छैन पनि भन्छन्, डिक्टेटरसिप जस्तो चाहिँ देखिन्छ, के हो कसो हो थाहा छैन होइन। यसो हेर्दा विरोधीहरूलाई मादुरोले बढी दमन गरेको हुनाले अमेरिकाले हस्तक्षेप गरेको भन्ने देखिन्छ यसो हेर्दा। लेकिन अन्तर्यमा जाँदाखेरि त त्यहाँको तेल खानी कसको हुने भन्ने कुरा हो, ग्रिनल्यान्डको कुरा पनि त्यही हो। यसो हेर्दा रुस र चाइना आउँछ भनेको छ डोनाल्ड ट्रम्पले, वास्तवमा त ग्रिनल्यान्डभित्र भएको खनिज अमेरिकाले आफ्नो पोल्टामा पार्ने कुरा हो। त्यसकारण अब यहाँ पनि त्यही हो। यसो हेर्दा पार्टी काङ्ग्रेस फुटे जस्तो देखिन्छ, उसो हेर्दा रवि लामिछाने सहकारी ठग देखिन्छ, फेरि यसो हेर्दा त्यो चाहिँ ओलीले भ्याउसो भिराए जस्तो देखिन्छ, उसो हेर्दा लुसिफर देखिन्छ। त यो त देखिने कुरा न हो, अन्तर्य अर्कै हुन्छ। किनभने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। मैले अनेकचोटि भनेर आएँ, यहाँ पनि खेलोमेलो त्यही हो।
हजुर डाक्टर साहब, अहिलेको यो काङ्ग्रेसभित्रको परिस्थिति हेर्दाखेरिमा तपाईँले त नेपालको राजनीतिलाई निकै नजिकबाट निहाल्नु भएको छ। काङ्ग्रेसको अहिलेको घटनाक्रम हेर्दाखेरिमा पार्टीको नाम, चुनाव चिन्ह, झन्डा कसकोमा चाहिँ जाने सम्भावना छ?
भनिहालेँ नि, यो त भने विधिको शासनमा तपाईँले भनेको हुन्छ। तपाईँले मलाई चाहिँ फुलबुट्टा भरेको पनि मिल्छ, तपाईँले धेरै जान्नु भएको छ, धेरै बुझ्नु भएको छ होइन। त्यो धेरै जान्नु भएको छ, धेरै बुझ्नु भएको छ भन्ने कुरा पनि बेकार हो, किनभने अब अन्तर्यमा त अर्कै हुन्छ नि त। तपाईँले एउटा रोही कराई गर्छ, हजुर मरे खानै पाइनँ मलाई त भन्छ, फुस्काउँछ, ठुलो कुरा उही गर्न थाल्छ। तपाईँ के कता के, जुन समाज अपारदर्शी हुन्छ त्यो समाजमा यो हुन्छ यो हुँदैन भन्न सकिँदैन। एउटा जडा थियो कि अन्तर्राष्ट्रिय स्तरको जड्या, नामै लिएर भनौँ न, अहिले उहाँ अस्वस्थ पनि हुनुहुन्छ, हाम्रो परम मित्र पनि हो, वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। त्यो जडा बेलुका 5 बजीतिर रुँदै आयो, के भयो बाबु? बोर्णबहादुर त कोमल हृदयको मान्छे, सरिँदै जसलाई पनि सहयोग गर्ने, के भयो बाबु रुँदै आयो त भनेपछि मेरो त आमा बित्नुभयो भन्यो। ए अब आमा बित्नुभयो भनेपछि त सबै वातावरण नै अर्को हुने भयो नि त, किन आमा भनेको त अर्कै कुरा भयो नि त होइन। कोही आमा कस्ता हुन्छन्, कोही आमा कस्ता हुन्छन्। कति साथी मलाई भन्छन् तपाईँ बारम्बार आमाको कुरा नगर्नुहोस् है, आमाहरू पनि बेइमान हुँदो रहेछन्, हाम्रो कटु अनुभव यस्तो छ, तपाईँ आमाको कुरा बारम्बार नगर्नुहोस् भनेर मलाई प्रेसर पनि दिइरहेको हुन्छन्। हाम्रो माधव घिमिरेको पापिनी आमा पनि सम्झिन्छु क्या कहिलेकाहीँ, त्यस्ता त नहुने भन्ने कुरा त होइन, तर आमाको कुरा आएपछि बोर्णजी चाहिँ संवेदनशील हुनुभयो।
हजुर।
के गर्ने त अब भन्दा के गर्ने, अब घर नगई नहुने भयो, धनकुटा गोजीमा एक पैसा पनि छैन, म त मरेँ भनेर रुन थाल्यो। लौ त भनेर बाटो गर्छ, 2000 रुपियाँ दिनुभयो। 2 घन्टापछि उहाँ घर फर्किनको लागि पुतली सडक चोक निस्किनुभयो। निस्किँदाखेरि त त्यो त अघि आमा मरिन् भनेर रुँदै आएको जड्या त यो बोणेले मलाई हेपेको, मलाई 2000 मात्रै दिने, यसलाई पनि म देखाइदिन्छु भन्दै चोकमा यसो गर्दै रहेछ त्यो जड्या त। ल हेर्नुहोस्, आमालाई पनि ब्ल्याकमेल गरेर झाँड खाने जड्याहरूको देश हो यो। तपाईँ के भन्नुहुन्छ?
त्यसकारण हामीले सधैँ पनि पारदर्शिता, योग्यताक्रम, जवाफदेहिताको चाहिँ प्रश्न उठायौँ।
हजुर।
काङ्ग्रेसको हकमा पनि यो अझ बढी तिमीहरू यसरी परिवारवाद नगर न, योग्यताक्रम हो, लोकतन्त्र भनेको नै योग्यताक्रम हो, विधिको शासन हो, अनेकचोटि भन्यौँ। अब अहिले उनीहरू नै लडखडाउने ठाउँमा पुगे कि पुगेन? अब निर्वाचन आयोगमा गएर चाहिँ उनीहरू न्यायको भिख माग्छन्, अख्तियारमा गएर अर्को भिख माग्छन्।
हो
अब हाम्रो मोहनबहादुर बस्नेत जेठान अब अख्तियारमा हो कि विशेषमा धाउँदै हुनुहुन्छ होला।
हो।
अब सिन्धुपाल्चोकमा जम्मै दल यता आए पनि, काङ्ग्रेस फुटे पनि जुटे पनि मै हुँ, फाइनल मेरै हो, मै हुन्छ भनेर धाकधम्की लाउँछन्। फाइल विशेषमा छ, अब उम्मेदवार पनि पाउने हो कि होइन थाहा छैन। अब के हुन्छ होला त? मोहनबहादुरले जित्छन् कि हार्छन् भन्ने विषय त सान्दर्भिक नै हुँदैन। पहिला टिकट पाउनु पर्यो। टिकट कसरी पाइन्छ त भन्दा सुनिल शर्माले नै भनेको छ होइन, कोइराला परिवारकै एउटा कुन चाहिँ छट्टुले गएर चाहिँ 2 करोड बुझाएर टिकट लिनु पर्यो अरे कोइरालाकै पार्टीमा। अब त्यहाँ के होला ल मलाई तपाईँ नै भन्नुहोस् के होला त? अब ल तपाईँ पत्रकार हुनुहुन्छ, प्रेस काउन्सिल एउटा मुद्दा पर्यो, म न्याय पाउँछु भनेर तपाईँ विश्वस्त भएर त्यहाँ जान सक्नुहुन्छ त? ल भन्नु मलाई। निर्मला पन्तको हत्यारा बलात्कारी हरेक नयाँ आइजी आउँदाखेरि अब भन्थे यहाँका मान्छे, अब निर्मलाको हत्यारा भन्थे, भयो त अब त्यो?
हो।
किनभने आँखाको अगाडि प्रहरीले व्यवस्थापन गरेर त्यो अपराध गरेको छ, आँखाको अगाडि छ, त्यो लाइभ छ। त्यो बच्चीको जुन कपडा चाहिँ प्रहरीले नै धुँदै गरेको हामीले नै देखाएको छौँ, त्यो गर्नै पाइँदैन।
हो।
तपाईँ मोटरसाइकल चढ्ने मान्छे, मोटरसाइकल चढ्नु तपाईँ थाहा छ नि त होइन, मोटरसाइकल काहीँ यताउता भयो भने त्यो क्षेत्र चलाउन पाइन्छ?
चढ्छु।
जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने छ, नत्र इन्सुरेन्स पाइँदैन, कसले गल्ती गरेको भन्ने थाहा हुँदैन। तर यहाँ दुर्घटनामा पर्ने पीडित हुन्छ, पार्ने निर्दोष भएर त्यहाँ निस्किन्छ। किनभने हामी कहाँ सिस्टमै त्यस्तो छ, कुनै पनि सिस्टम स्वचालित छैन। किनभने काहीँ पनि योग्यता क्रमले कसैले पनि अवसर पाएको हुँदैन, चाहे त्यो मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो पार्टी फुटाएको। अहिले यही काङ्ग्रेसकै कुरा गर्दा अब मैले बिहान चाहिँ राधेश्याम अधिकारी भन्ने वरिष्ठ अधिवक्ता काङ्ग्रेसका खातेपिते नै हुन्, 3-4 चोटि सांसद भइसकेका मान्छे, अब अहिले चाहिँ पार्टी फुटको पट्टि देखिन्छ, किनभने मन्त्री बनाएन भन्ने झोँक होला उनलाई पनि। म उनको सुन्दै थिएँ। यो त पार्टी कमिटी त के, महासमिति सदस्य व्यक्तिगत रूपमा महासमिति सदस्यहरूको 45%ले विशेष अधिवेशन बोलाइ पाऊँ भनेको खण्डमा त्यसमा कुनै किसिमको किन्तु परन्तु हुँदैन, नो अगर मगर, बोलाउनै पर्छ, त्यसले जे निर्णय गर्यो त्यही फाइनल हुन्छ, यसमा पार्टी टुटे फुटे भन्ने कुरै छैन भनेर चाहिँ वकालत गर्दै गरेको म सुन्दै थिएँ। अब वरिष्ठ अधिवक्ता पनि नेपालका कस्ता, न्यायाधीशहरू पनि नेपालका कस्ता, ठ्याक्कै एकजना के केसी भन्ने हुनुहुन्छ न्यायाधीश, के केसी अरे, बलराम केसी।
बलराम केसी।
बलराम केसीको सुन्नुभयो भने तपाईँलाई एउटा व्याख्या हुन्छ, दिनेश त्रिपाठीको सुन्नुभयो भने अर्को हुन्छ, राधेश्याम अधिकारीको सुन्नुभयो भने तेस्रो हुन्छ, सबभन्दा ठुलो शम्भु थापाको सुन्नुभयो भने त तपाईँ मुर्छा पर्नुहुन्छ। तपाईँ के धारणा बनाउनुहुन्छ ल भन्नुहोस्। अब शम्भु थापाको नमानु, ती गोदै खाइएला भन्ने पिर, अब उनी त डन वकिल। अब दिनेश त्रिपाठीको नमानु, अमेरिकाबाट पढेर आएको, मेरो विचारमा विज्ञ पनि हो उहाँ। राधेश्याम अधिकारीको नमानु, पार्टीको आधिकारिक वकिल हो। अब तपाईँ कुन चाहिँ लाई भनाइलाई आधिकारिक मानेर न्याय गर्नु चाहिँ ल मलाई सुनाइदिनु।
भनेपछि यसै हुन्छ भन्न सक्ने अवस्था छैन।
त्यो त कसरी भन्ने र? अब मान्छे के भन्छन् भने यो निर्वाचन आयोग भनेको एमाले नियुक्त हो, केपी ओलीलाई यो विभाजन गरेको पटक्कै मन परेको छैन, किनभने यी लुसिफरहरूले हाम्रो पार्टीलाई पनि त्यसै गराउन खोजेका थिए।
रामप्रसाद भण्डारी एमालेबाट नियुक्त निर्वाचन आयुक्त।
के नाम हो नि, तर मैले बुझेको जसको सरकारको पालामा नियुक्त भयो त्यसैको पिट्ठू पदाधिकारी हुन्छ। तपाईँ अख्तियारमा जानुहोस्, केपी ओलीको एक्का भन्थे प्रेम राई भन्नेलाई। अब लोकसेवामा जानुहोस्, केपी ओलीको दुक्की भन्थे। त्यसैको भाइ त्यहाँ न्यायाधीश छ, उसले चाहिँ केपी ओलीलाई जिताइदिएको हुनाले वरदान स्वरूप भन्नु पऱ्यो, त्यसलाई त्यहाँ नियुक्त गरेको भन्छन्।
अब योभन्दा पहिला एउटा मैनाली कि के जाति ओली, ओली त कि मैनाली कि खरेल कि सङ्ग्रौला भन्दा परतिर त नियुक्ति नै नगर्ने। त्यो फटा चाहिँ नेपाल सरकारको सचिव थियो, सचिव हुनुभन्दा 6 महिना अगाडि नै भन्नु पऱ्यो राजीनामा दिलाएर त्यहाँ चाहिँ त्यो निर्वाचन आयुक्त बनाइदिए। त्यसको त रिटायर भइसक्यो क्यारे, अर्को तपाईँले भन्नुभयो एमाले के के जाति भनेर। तर मुख्य कुरा चाहिँ जुन नियुक्तिको ढर्रा छ त्यो ढर्रा चाहिँ हाम्रो पक्षपातपूर्ण भयो, मेरो भनाइ यति मात्रै। अब तपाईँ अहिले भन्नु न, जति पनि यही एमाले भन्नेले नियुक्त गरेका जति पनि राजदूतहरू थिए ठुला देशका, ती फटाहरू अहिले कहाँ छन् ल भन्नु त? सिंहदरबारको प्राङ्गणमा भन्नु पऱ्यो घाम तापेर डलरको जागिर खाइरहेछन् बेमानहरू। अब सुशीला कार्कीवालाको तर्क चाहिँ के भयो भने यिनीहरूले भाउजूलाई पैसा बुझाएर भएको हुनाले यिनीहरूलाई हुँदैन, आफूलाई मन परेका मन परेका जति चाहिँ यथावत रहन दिनुभयो। खास गरी लैङ्गिक दृष्टिकोणले महिला नामधारीहरूलाई चाहिँ यथावत रहन दिनुभयो, अरू जम्मैलाई चाहिँ क्रेन लगाएर तानेर ल्याएर सिंहदरबारको पटाङ्गिनीमा छोड्नुभयो। अब उनीहरू चाहिँ अदालतको शरणमा गए। अब त्यो अदालत कस्तो छ? अब द्वारिका होटलको कुराहरू पनि त 65 वर्ष पनि फैसला गर्दैन। अब यिनीहरूकै पनि फैसला छैन, संसद पुनर्स्थापनाको पनि फैसला छैन। यो कहिले फैसला हुन्छ भन्नु त? कहिले फैसला हुन्छ होला तपाईँको विचारमा? यो
संसद पुनर्स्थापनाको त बढी सम्भावनाको कुरा छ डाक्टर साहब। यो अब जहाँसम्म लाग्छ एक हप्ताभित्रमा संसद पुनर्स्थापनाको टुङ्गो लाग्न सक्छ।
लाग्न सक्छ न हो। मेरो विचारमा अर्को संसदको निर्वाचन सम्पन्न भएको भोलिपल्ट मात्रै हुन्छ। जस्तो अच्युत कृष्ण खरेलको यो चमाले सरकारले अच्युत कृष्ण खरेललाई 35 दिनमै निकाल्यो प्रहरी महानिरीक्षक निकालेर आफ्नो अनुकूलको एउटालाई प्रहरी महानिरीक्षक बनाइदियो, किन उनीहरूलाई सुन तस्करी गर्नु थियो। हिजो पनि मेरो एउटा एसपीसँग भेट भइरहेको थियो, त्यो तस्करी मै मार्फत गराउन खोज्दै थिएँ, म भिडेँ भन्दै थियो केटो, खुट्टो यसो हेरेँ तलदेखि माथिसम्म, त भिडिस् कि भिडिनस् मलाई थाहा छ नि भने मनमा नै अब केही भनौँ भने ती कुटे खाइला भन्ने पिर छ, बाल बाल त्यहाँबाट बचेर बाहिर निस्केँ। अब त्यो भन्सार उनीहरूलाई खुल्ला गराउनु पर्छ, किन भन्सार खुल्ला गराउने शर्तमा चमालेको सरकार बनेको थियो। आएकै पर्सिपल्ट उनीहरूले अच्युत कृष्ण खरेललाई निकालेर त्यसलाई आइजी बनाए, विषय अदालतमा गयो। त्यति बेर त 6-6 महिनामा सरकार बदलिन्थ्यो, 6 महिना भइसक्यो फैसला हुँदैन। अर्को शुभथा भन्नेको सरकार आयो। शुभथा भनेको चिन्नुहुन्छ तपाईँ?
चिन्दिनँ म डाक्टर साहब।
सूर्यबहादुर थापा त चिन्नुहुन्छ नि, सूर्यबहादुर थापाको सरकार आयो।
चिन्छु,
अब उनलाई पनि फेरि भन्सार खाली गराउनु पर्यो। अब साबिक आइजीबाट गरौँ भने त कुरा नमिल्ने भयो, किन फेरि क्रान्तिकारी पनि देखिनु पर्यो नि। आएकै भोलिपल्ट ध्रुवबहादुरलाई चाहिँ गलत त्याएर अच्युत कृष्ण खरेललाई चाहिँ पुनर्स्थापित गरे, अदालत फैसला गर्दैन। अनि अच्युत कृष्ण पुनर्स्थापना भएको 2 हप्ता 3 हप्तापछि उहाँले जित्नुभयो भनेर लगाइदियो। अब यो 52 जना संवैधानिक निकायका नियुक्तिहरूको बारेमा त तपाईँले सुन्नुभएको छ होला, सुन्नुभएको छ?
थाहा छ डाक्टर साहब। त्यो चाहिँ केही समय अगाडि भएको, यो केही समय अगाडि भएको हो।
थाहा छ नि होइन? हजुर, कति वर्ष लाग्यो भन्नु त? कति लाग्यो?
लामो वर्ष, 18 वर्ष जस्तो लाग्छ डाक्टर साहब मलाई।
18 त्यस्तो कुरा नगरौँ न गाँठे त, त्यही जाँड खाए जस्तो पत्रिका।
यस लामो समयपछि 18 महिनापछि डाक्टर साहब, 18 महिनापछि,
18 वर्ष पनि हुन्छ होला। यस्तै कति 2-3 वर्ष कति लाग्यो, कतिको त के अरे उमेर हद नागिसक्यो, यस्तो सुन्थेँ म।
18 महिनापछि चाहिँ हो।
18 महिना लाग्यो होइन त? हो। अनि यसको चाहिँ अहिले कहिले फैसला हुन्छ त? 18 महिना पनि कुर्ने हो मेरो विचारमा। 18 महिनाले पनि मान्दैन होला, किनभने ओलीकै पालामा भएको नियुक्ति, ओलीको सरकार जान जान लाग्दा कहाँ 18 महिनाले मान्यो त? मेरो विचारमा त्यो बिचमा शेरबहादुरको सरकार पनि गुज्रियो होला 2 वर्ष, 4 वर्ष लागेको हुनुपर्छ।
हो, संवैधानिक नियुक्तिमा लामो समयको रस्साकसी धेरै लामो समय लागेको थियो।
यस्तो पनि हुन्छ भने। अनि उनीहरूले के गरे, खान दिने, गरिरहन दिने, अनि कसलाई राख्नुपर्ने छ, कसलाई हटाउनु पर्ने छ, कसलाई ठोक्नु पर्ने छ, कसलाई बोक्नु पर्ने छ, त्यस्तो पनि संवैधानिक निकाय हुन्छ, त्यस्तो पनि न्यायालय हुन्छ।
डाक्टर साहब, अब यो एमालेलाई किन टाउको दुखाइको विषय बनेको? काङ्ग्रेसमा विशेष महाधिवेशन भएर गगन थापा सभापति भएपछि एमाले अध्यक्षले काङ्ग्रेस सभापतिप्रति सहानुभूति देखाउनु भएको छ।
एमालेका धेरै नेताहरूले गगन थापा काङ्ग्रेसको सभापति बनेको मन परिराखेको छैन, कारण के हो?
कारण के हो भने उनीहरू गठबन्धन गरेर चुनावमा जानेपट्टि थिए। कारण के हो भनेदेखि संसद पुनर्स्थापना भयो भनेदेखि शेरबहादुर प्रधानमन्त्री हुने र अहिले जुन किसिमको असुरक्षा छ त्यसबाट चाहिँ आश्वस्त हुने। कारण के हो भने केपी ओलीको विचारमा यो प्रतिक्रियावादी साँठगाँठ अरे, चरम प्रतिक्रियावादी आफू छ, अब यो साँठगाँठ चाहिँ प्रतिक्रियावादी अरे। ती तीन चारवटा कारणले गर्दा एमाले त्यसरी उत्तेजित भएको।
भनेपछि एमालेलाई गठबन्धन काङ्ग्रेससँग शेरबहादुर देउवा भए हुन्थ्यो भन्ने थियो, शेरबहादुर देउवा बाहिरिएपछि अब गाह्रो छ।
अनि त्यो त उनीहरूको अलरेडी थियो, चुनावी मोर्चा बनाएर निर्वाचनमा जाने र चाहिँ यो अहिलेको जुन बदलिएको परिदृश्यको सामना गर्ने। किनभने उनीहरूमाथि त घातक हमला भएको छ हिजो, उनीहरूले त्यहाँबाट भाग्नु परेको छ, उनीहरूका घरहरू जलेका छन्, उनीहरूका परिवारमाथि चाहिँ आगजनी भएको छ, झलनाथको त दुलैको हातै पनि काटिएको छ, तपाईँ देखिरहनु भएको छ होइन, उनीहरूले डेरासम्म पाउने स्थिति छैन।
हो।
त्यस्तो बेलामा पुनर्स्थापना त हुनु पर्यो नि त। पुनर्स्थापना हुने विधि के त भन्दा चुनावमा जानु पर्यो। जितेर आएर फेरि जे अहिले गरिरहेछन् सबै पुराना मुद्दाहरू फेरि उल्टाउने। जब मैले भनिरहेको छु नि, जस्तो अब रवि लामिछाने पावरमा आयो भने जेलमा जाने पालो कसको? केपी ओलीको। केपी ओली पावरमा आयो भने जेलमा जाने पालो कसको? फेरि रवि लामिछानेको। उस्तै पऱ्यो भने गगन थापालाई पनि भित्र लान्छन् यिनीहरूले। त्यसकारण प्रतिशोध राम्रो हुँदैन। पारदर्शी बनाऊ, विधिको शासनमा जाऊँ। हामी कति लामो समय झगडा गऱ्यौँ, कोही पनि मानेन, केही पनि मानेन, आखिरी देश जल्यो।
डाक्टर साहब, गगन थापाहरूले चाहिँ काङ्ग्रेसको नाम, पार्टीको चिन्ह, झन्डा पाएनन् भने फुटेको गगन थापा र विश्वप्रकाश काङ्ग्रेसले चाहिँ के गर्ला अब?
होइन, उनीहरू स्वतन्त्र भएर लड्छन्, 150 उम्मेदवार लिएर जान्छन्। त्यस्तो भयो भने उनीहरूले सेम्पेथी पनि पाउँछन्, इमरान खानको जस्तो स्थिति हुन्छ।
तर उनीहरूलाई त लागिरहेको छैन। सबै कुराहरू हामीले मापदण्ड अनुसार गरेका छौँ, पहिले हामीले अध्यात्मिक गरेर निर्वाचन आयोगलाई बुझाएका थियौँ, हामीले पाउँछौँ भन्नेमा उनीहरू विश्वस्त छन् काङ्ग्रेसको सबै कुराहरू।
ए बाबा, त्यो त रवि लामिछाने पनि म निर्दोष छु भन्न ठान्छन्, अदालतले न्याय दिन्छ भन्न ठान्छन्। दियो त यति लामो समय। सुशीला कार्की आएपछि मात्रै न्याय दिन थाल्यो, महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिन थाल्यो।
हो।
हिजो प्रचण्डको महान्यायाधिवक्ताले मुद्दा फिर्ता लिएको थियो, त्यही महान्यायाधिवक्ता हो। केपी ओलीको महान्यायाधिवक्ताले प्रचण्ड रवि लामिछानेलाई थुन्नुपर्छ भन्छ, प्रचण्ड र सुशीला कार्कीका महान्यायाधिवक्ताहरू छोड्नुपर्छ भन्छन्। कस्तो भाइ कुरे नबुझेको गाँठे, अरू गाई भैँसीको कुरा गर्नु, यस्तो पनि कुरा गरेर बस्ने हो? यो त नाङ्गै छ त। सत्ता वर्गीय हुन्छ, सत्ता भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने साँचो हो, that's it, भइरहेछ। अब सुशीला कार्की आइन्, रवि लामिछाने बाहिर आए, फेरि केपी ओली आउँछन्, रवि लामिछाने भित्र जान्छन्, फेरि रवि लामिछाने बाहिर आउँछन्, महेश बस्नेतहरू भित्र जान्छन्। के नयाँ छ यसमा? नाङ्गै छ नि यो।
भनेपछि नेपालको राजनीतिमा प्रतिशोधको राजनीतिको सुरुवात धेरै अगाडिदेखि भइसक्यो डाक्टर साहब।
होइन, काहीँ पनि केजरीवाल पो कहाँ जेलभन्दा बाहिर छ त? इमरान खान कहाँ जेलभन्दा बाहिर छ? इजिप्टमा यही भयो, मिलोसोभिकको यही भयो युगोस्लाभियामा। विरोधी मादुरो कहाँ छ त अहिले? अब मादुरोसँग प्रतिस्पर्धा गर्ने लेडी जो चाहिँ नोबल प्राइज विनर रहेछन्, त्यो नोबल प्राइज चाहिँ उनले नै डोनाल्ड ट्रम्पलाई दिने अरे।
हो, डोनाल्ड ट्रम्पलाई दिनुभयो।
तपाईँ के गर्नुहुन्छ? उनलाई पनि यिनीहरूले डेन्टिङ पेन्टिङ गरेर ए नोबल प्राइज दिएर हाम्री आङसाङ सुकी भने सारा गरे र चाहिँ त्यहाँको सैनिक सरकारलाई विस्थापित गराइदिए। त्यसपछि यो गर कि यो गर भन्न थाले, गर्ने स्थिति भएन। फेरि सेनाले चाहिँ टेक ओभर गर्यो। अहिले उनी चाहिँ हाउस एरेस्ट छिन्, उनको ती मृत्यु हुन्छ, 76 वर्ष भइसकिनु होला। किनभने राजसत्ता भनेको विरोधीलाई दमन गर्ने यन्त्र हो। उनी चाहिँ हाउस एरेस्ट, किनभने सेनाले टेक ओभर गर्यो, 2000 भन्दा बढी त्यहाँ मान्छे मारिए, सकिए, मारेरै सकिदियो सेनाले त्यहाँ। अब ऊ बङ्गलादेशमा तपाईँले शेख हसिनाको कुरा गर्नुभयो नि अघि, अब शेख हसिना कहाँ छिन् भन्नु त?
हो, भारतमा छन् डाक्टर साहब।
हिजो कहाँ थिइन् त?
हालिमाली थियो बङ्गलादेशको, बाबुका पालादेखिका आफ्ना विरोधीलाई ल्याएर चाहिँ फाँसी दिन्थिन् उनी। त्यो थुप्रिँदै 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 लास्टमा उनले नै त्यहाँबाट भाग्नुपर्ने स्थिति आयो। अब यो मोहम्मद युनुस भन्ने अहिले जो त्यहाँका कार्यकारी प्रमुख हुन्, हसिनाको पालामा कहाँ थिए भन्नु त? फ्रान्समा थिए, बौद्धिक लाउरे। उनीहरूले यहाँ क्रान्ति गराए बङ्गलादेशमा, टपक्क टिपेर ल्याएर भन्नु पऱ्यो प्रमुख कार्यकारी प्रशासक बनाइदिए। के गर्नु त, दुनियाँको रीतै यस्तो छ। यसलाई राजनीति भनेका छन् यिनीहरूले।
राजनीति निर्मम हुन्छ डाक्टर साहब,
होइन, निर्मम त हुन्छ हुन्छ, तर
प्रतिशोध पनि हुन्छ।
यसरी चाहिँ यो निर्मम त हुन्छ हुन्छ। किन निर्मम हुन्छ भने यो चाहिँ विरोधीलाई दमन गर्न परिकल्पना गरेको संयन्त्र थियो। त्यसपछि के भयो त, बिस्तारै खास गरी पश्चिमा देशहरूले चाहिँ त्यसरी हुँदैन, यसलाई दमन गर्ने साँचो बनाइनु हुँदैन, त्यसो गर्यो भने विद्रोह हुन्छ, विस्फोट हुन्छ, त्यो राम्रो हुँदैन। त्यसकारण के गर्नु पर्यो, आवधिक निर्वाचन, टु टर्म सिस्टम, विधिको शासन, मानव अधिकार, यो चार पाँचवटा कुरा चाहिँ उनीहरूले परिकल्पना गरेर यो विधिबाट शासन गरौँ भन्ने चाहिँ उनीहरूले मापदण्ड खडा गरे। अब यो साउथ एसियाका चाहिँ मूर्ख र अनपढ शासकहरूले त्योलाई उनीहरूले मानेनन्। वंशवाद हाबी भयो, म्यानमार यो बङ्गलादेशमा त्यही भयो, पाकिस्तानमा त्यही भयो, भारतमा त्यही भयो, श्रीलङ्कामा त्यही भयो, नेपालीहरूले पनि त्यही कपी गरे। बाबु नेता, छोरी मेयर, बुहारी मेयर, बुहारी मन्त्री, त्यस्तो गरिदिए। समानुपातिकमा आफ्ना वाइफहरू लगेर हालिदिए। हामी यति भनिरहेको छौँ, भर्खरै सुनेको त्यो देवेन्द्र पौडेल भन्ने एउटा बागलुङकोले खुसुक्क त्यो चम्पा सिंह भन्ने विद्यार्थी नेत्री थिइन्, चम्पा सिंह कि यस्तै के भन्ने, तिनको ठाउँमा खप्रका हालिदिए भित्रबाट, यस्तो भइदियो। अब ऊ राष्ट्रिय सभा प्रचण्डले आफ्नो काकाको छोरो लगेर हालिदिए। त्यो सहन नसकेपछि, किनभने त्यहाँ कृष्ण सिटौला भनेर आँ गरेर बसेका थिए। अब वामदेवको मुद्दा परिरहेछ क्यारे। त्यही अवधिमा चाहिँ प्रतिनिधिमा पराजित भएको राष्ट्रिय सभामा हुन नपाउने भन्ने केही व्यवस्था छ क्यारे। अब वामदेव त प्रधानमन्त्री हुन चुनाव हारिरहेछन्, म प्रधानमन्त्री नभइकन हुँदैन भनेर छटपटाउँथे। अनि कसरी गर्ने त भन्दा पाल्पाबाट कुनै के राणा भन्ने थियो, त्यसलाई राजीनामा दिन लाउने, अनि त्यहाँबाट उपनिर्वाचन गराउने, तर प्रधानमन्त्री नभइकन नछोड्ने भन्दा भन्दै भन्दा भन्दै आखिरी नेकपाको 2/3 सतचूर्ण भयो। यही होइन कुरा। अब यस्तो नाङ्गो सत्यलाई त उनीहरू कान्त्रीसँग, केपी ओलीको बदमासीसँग इत्यादिसँग लगेर जोड्छन्।
डाक्टर साहब, अब त्यसो भए काङ्ग्रेसभित्र नेता डाक्टर शेखर कोइरालाको हिजो वक्तव्य आएको छ, उहाँ भन्दै हुनुहुन्छ यो जित हार कसैको छैन, घर फर्कौँ, काङ्ग्रेसलाई कमजोर पार्न चाहनेको स्वार्थलाई रोक्न सकेनौँ भन्नुभएको छ। यसलाई कसरी हेर्ने डाक्टर साहब?
त्यही भन्नु पर्यो नि, उहाँकै कारणले यो भएको हो नि त। उहाँले केन्द्रीय कमिटीमा यो कुराबाट चाहिँ पार्टी विभाजनतिर जाने खतरा हुन्छ, यस्तो कुरा तपाईँहरू गर्ने हो भने म यो केन्द्रीय कमिटीको बैठकै बहिष्कार गर्छु भन्नुपर्छ कि पर्दैन? उहाँ बिस्तारै मोलतोल भागबन्डामा लाग्नुभयो। राष्ट्रिय सभामा 9 सिट पाएकोमा 3 सिट शेखरको कोइरालामा हालिदिनु भयो, 2 करोडमा बेच्नुभयो उहाँले। ठुलो कुरा गर्ने अहिले आएर सब बिगारेकै शेखरले हो। त्यो शेखरका दुईजना डमी उम्मेदवारहरू त गएका थिए विशेष महाधिवेशनमा, त्यहाँ हिरो हुन खोज्दै थिए, अहिले चर्को कुरा गर्छन्। उनीहरू यता घर न घाटका भए भन्दैछन्। एउटा छवि थियो चन्द्र भण्डारीको, एउटा भ्रम थियो भनौँ न, त्यो टुट्यो। सुनिल त वास्तवमा एउटा क्रेज लिएर हिँडिरहेको थियो नि त। दुवै चाहिँ विवादित हुन पुगे अहिले, शेखरको कारणले भएको हो। त्यस कारणले शेखरले खोकिरहनु पर्दैन, उनको कारणले शेखर शशाङ्कहरूको अकर्मण्यता होइन। अब यिनीहरू देखिरहेछौँ नि हामी, यो सब परिवारवाद त कोइरालासँग हाबी थियो। गिरिजा हुँदा सुजाताको के राजनीति लगानी सबैलाई थाहा छैन। अब उनकै कारणले शैलजा डिप्रेसनमा गइन्।
यो देखिरहेको थिए चाहिँ गगन थापाले, यसरी हुँदैन, पार्टी चाहिँ परिवार वंशवादको आधारमा चल्नु हुँदैन भन्ने लडाइँ नै गगन थापाको हो। अब गगन थापाको भित्र के छ त्यो हामीलाई थाहा छैन, तर एजेन्डा त त्यहाँबाट आएका छन् नि त। त यो कुरालाई त शेखर कोइरालाले त बुझ्नु पर्थ्यो नि त। पार्टीभित्र प्रतिपक्षीय भूमिका होइन शेखर कोइरालाको, अनि संस्थापनसँग चाहिँ दलाली गरेर भागभन्डामा रमाउने हो केटाहरूलाई, त्यसबाट देखे नि उनीहरूले। अब अर्को आइसक्यो जेनजीको नाममा, अब यो शेखर कोइराला के अरे यो गगनको भन्दा अर्को बाटोबाट ती युवाहरूको राजनीतिक भविष्य सुनिश्चितै हुन सक्दैन थियो। त्यसकारण यो चाहिँ सोच, यो समय र युगको माग हो भनेको छु नि मैले, समयको चाप र युगको माग। समयको चाप यस्तो थियो, छिटो नगरी हुँदैन थियो। युगको माग यस्तो थियो, विद्रोह नगर्ने भनेदेखि आफै सकिने स्थिति हुन्थ्यो। त्यसपछि उनीहरूले विद्रोह गरेका छन् र राम्रो, एकदम राम्रो त्यहाँ के भइरहेछ भनेदेखि नेवी सङ्घको नेतृत्वमा बसेका युवाहरूको हातमा त्यो चिज गइरहेछ र सही अर्थमा त्यहाँ पुस्तान्तरण भएको छ। अब त्यो चाहिँ सोचान्तरण सहितको पुस्तान्तरण हो कि प्राविधिक पुस्तान्तरण हो, त्यो परीक्षामा उनीहरू बसेका छन्। त्यो परीक्षामा उनीहरूले उत्तीर्ण गरिसकेपछि मात्रै यी युवाहरूले चाहिँ नेपाली समाजबाट रिकग्निसन पाउँछन्, स्याबासी पाउँछन्। होइन भने गगन थापा आफै चारचोटि एमपी भइसकेका छन्, उनले नै फेरि त्यहाँ उठ्न पाउँछन् कि पाउँदैनन् भन्ने छ। सबै कुराहरू त ती छन् नि त। तर अहिलेलाई पुरानो पिँढीलाई चाहिँ बढार्नु पर्नेछ। यो समयको चाप र युगको माग हो। एमाले यो कुरा गरेर अब ओली के भन्छन्, मलाई पनि यसै गर्न खोजेको थियो, अनि उनले नै त्यहाँ बसिरहनुपर्छ भन्ने के छ त? पालो दिनु पर्दैन अरूलाई? समयको चाप र युगको आवाजलाई बुझ्नु पर्दैन उनले चाहिँ? ल भोलि पार्टी बढारियो भने के हुन्छ त? उनी त बुढा छन्, रिटायर हुन्छन्, प्रधानमन्त्री दुई तीनचोटि भइसके, मालपानी कमाइसके, सकियो। अनि अरू लामबद्ध भएका उषा किरण तिम्सिना जस्ताको चाहिँ के हुन्छ त फेरि त्यहाँ? त्यो आवाज आजको जिउँदो आवाज हो नि त। त्यस कारण त्यो चिजलाई चाहिँ हामीले वस्तुनिष्ठ मूल्याङ्कन गरिदिनुपर्छ। तेरो मेरो भनिदिउँ भने हामी पनि त्यस्तो कुराको मतियार हुन जान्छौँ। अब जेनजी किन कसरी भन्ने आफ्नो ठाउँमा छ, तर कुशासन, असन्तुष्टि, भ्रष्टाचार, नेपो बेबिजन, नातावाद, कृपावाद त थियो त समाजमा, थिएन? त्यो त हटाउनै पर्यो। त्यो कुँडा कर्कट मात्रै होइन कि क्यान्सर हो, लोकतन्त्रभित्रको क्यान्सर हो, त्यो घाउ हो, त्यो अहिले खटिरा हो। त्यो त्यसलाई ननिकाल्ने भने क्यान्सर हुन्छ र अन्तत भन्नु पऱ्यो लोकतन्त्र नै सिद्धिन्छ। अब लोकतन्त्र राख्ने कि यो कुशासन साँची राख्ने भन्ने न द्वन्द्व हो यो। र युगको आवाज चाहिँ के हो भनेदेखि लोकतन्त्र रहनुपर्छ, कुशासन हट्नुपर्छ, परिवारवाद हट्नुपर्छ, योग्यता क्रम आउनुपर्छ। अब बिचरा युवाहरूले जेनजीको नाममा जे गरे, कसैले यसलाई अपहरण गरेर यो सब गर्यो भन्ने पनि छ, जसले सिंहदरबार जलायो, पार्लियामेन्ट हाउस जलायो, क्षति गर्यो राष्ट्रको, 3.5 खरबभन्दा ठुलो क्षति गरायो, यो अपहरणकर्ताले गरेको भन्ने पनि छ। तर हुँदाहुँदै पनि कुशासन त थियो नि, भ्रष्टाचार त तपाईँ कुनै अफिसमा जानुहोस् अहिले, इभन ब्याङ्कमा जाँदा तपाईँले चाहिँ ह्यारेस बेहोर्नुपर्छ। तपाईँले कहीँ गयो भने पनि फाइल स्वचालित चल्दैन, न्यायालयले कहिले समयमा फैसला गर्दैन, अख्तियारले प्रतिशोध साध्छ। त्यो निर्वाचन आयोग हामीले नदेखेको हो त? त्यो नेकपाको चाहिँ दर्तामा त्यति बेर नेकपा भन्ने यो एमाले र माओवादी एकता गर्ने क्रममा ऋषि कटेल भन्नेको चाहिँ नेकपा अलरेडी दर्ता रहेछ, हुँदैन यो मिल्दैन भन्दा भन्दै अनेक गरेर हत्याइ छोडे।
हो हो हो।
अदालत समयमा फैसला गर्दैन, कुरेर बस्यो अदालत। जब यो नेकपाको मुद्दाको अर्को प्रकरण त्यही अदालतमा पुग्यो, हत्तनपत्त के गर्छ, यो नेकपा ऋषि कटेलको हो भन्छ। किन प्रपञ्च के थियो भने त्यहाँबाट केपी ओलीलाई चाहिँ सुरक्षित फर्काएर ल्याएर अरूलाई डाँडा कटाउनु पर्ने थियो। नेकपा ऋषि कटेलको भनेपछि त यिनीहरूको दर्ता पनि खारेज हुने भयो नि त। र के भन्थ्यो त उसले भन्ने जान्ने भएर त्यो राजनीतिक मुद्दा अदालतले फैसला गर्ने होइन नि। झगडियाको मुद्दा चाहिँ कहिले पनि फैसला नगर्ने, राजनीतिक मुद्दा चाहिँ अहिलेको अहिले गर्ने, संसद पुनर्स्थापनातिर हल्लिँदै नहल्लिने। अब त्यो भएको हुनाले अब हतनपत्त उसले फैसला गर्यो। फैसला गर्दै उसले के भन्यो भनेदेखि दुवै पार्टीहरू आफ्नो ठाउँमा फर्किनु, पुनः एकता गर्ने चाहने, पुनः एकता गर्न चाहने हो भनेदेखि पुनः प्रक्रिया थाल्नु पो भनिदियो उसले त। नेकपा रसी कटेलकै हो, तिमीहरू चाहिँ एकीकृत हुन चाहन्छौ भने अर्को प्रक्रिया थाल्नु भनेपछि हामी थाल्दैनौँ भन्दै ओली बालुवाटार लागे, प्रचण्ड पेरी डाँडातिर लागे फेरि। अनि पुनर्मुसीको भयो जिरोमा आयो केटाहरू। अब यो यस्तो काम अदालतले गर्ने हो?
डाक्टर साहबले भनेको जस्तै शेरबहादुर देउवालाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि गर्न खोजेका थिए भनेर एमाले अध्यक्षले किन भन्दैछन्? यो सहानुभूति त होला डाक्टर साहब।
होइन, सहानुभूति केही होइन, उनीहरूले त्यसलाई बपौती ठानेका छन् क्या। उनको रोदन चाहिँ अब लाइक माइन्डेड देउपा भए, अब गगन आएपछि गठबन्धन गर्दै गर्दिनँ भन्ने लाइन गगनको हो। राष्ट्रिय सभामा त गगन पनि त्यही तर्फ भन्ने त सुनिँदैछ। आखिरी भन्न र गर्न त एकनास हुँदैन नि, भन्न जति सजिलो गर्न हुँदैन, अप्ठ्यारो हुन्छ नि गर्न त। मुख्य कुरा चाहिँ के हो भने ओली र देउपाको बिचमा स्वार्थ लडेर ट्यासिट अन्डरस्ट्यान्डिङ थियो। उनीहरूलाई पिर के छ भने हामी सरकारबाट बेदखल भयौँ भने हामीलाई भुटानी काण्ड लाग्न सक्छ, अनेकौँ भ्रष्टाचार गिरिबन्धुको छ, यो यति समूहको छ, यो बतास समूहको छ, अनेक समूहहरूका अपराध त उनीमाथि छन् नि त। त्यसपछि पछिल्लो जुन नरसंहार भन्ने कुरा छ, अनि यो शेरबहादुरको अरबौँको जलेको रकम फोरेन्सिकबाट त्यो पैसा नै हो, विदेशी पैसा नै हो भन्ने भएको छ। त्यसबाट बच्ने उपाय के त? बुढेसकालमा सेन्ट्रल जेलमा जानु पऱ्यो भने त सजिलो त छैन। अहिले मादुरोलाई सजिलो होला? त्यो त गाह्रो छ नि। त्यसपछिको छटपटाहट हो केपी ओलीको त्यो।
अब यही बिचमा डाक्टर साहब बालेन शाह पनि अब झापा 5बाट एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्ने कुरा पक्कापक्की भएको छ र जनकपुरमा रवि लामिछाने र बालेन शाहले एउटै मञ्च सेयर गर्दैछन् र उनीहरूको चाहिँ महोत्तरी हुँदै झापातिर अभियान अगाडि बढ्ने देखिएको छ। डाक्टर साहबले त यसलाई सुझावको रूपमा भन्नुभएको छ आफ्नै क्षेत्रबाट लड्नुपर्छ भनेर, तर बालेन शाह कुनै पनि हालतमा झापा 5बाटै चुनाव लड्नको लागि त्यो मुडमा देखिए, उनले सम्पर्क कार्यालय पनि खोले। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ समयको चाप र युगको माग भनेको त्यही हो। अब युगको माग के हो भन्दाखेरि पुराना दलहरूलाई बढार्नुपर्छ भन्ने हो। समयको चाप चाहिँ के हो भन्दाखेरि समयले उनीहरूलाई यो प्रवृत्तिका विरुद्ध लड भनेर आदेश दिएको छ। त्यसपछि उनीहरू त्यसो गर्नको लागि बाध्य छन्। यो उनीहरूको बाध्यता हो, त्यो समयको चाप हो, युगको माग हो। त्यसमा मलाई केही पनि भन्नु छैन। खालि मेरो कुरा के भनेदेखि त्यो भनेको जोरी खोज्ने जस्तो कुरा हुन्छ। मैले अघिल्ला दिनहरूमा पनि भनेको थिएँ, यो सागर ढकाल भन्ने एउटा युवा थिए, उनी चाहिँ पटक पटक जोरी खोज्थे, हल्ला गर्थे, के के भन्थे।
हो
अब र म डडेलधुरामा गएर लड्छु कि डडेलधुरामा गएर लड्छु भन्थे।
हो, बालेन शाहले पनि अहिले त्यही भनेका छन्, तपाईँको क्षेत्र अब डडेलधुरा नै हो, तपाईँ त्यहीँबाट लड्ने हो भने बालेन शाहले सागर ढकाललाई भने डाक्टर साहब फेरि।
अनि डडेलधुराकोले चाहिँ के गर्ने त फेरि? त्यहाँ पनि त रासोपाको मान्छे होला। ननसेन्स कुरा होइन त्यो, मेरो भनाइ अर्कै। डडेलधुरामा त शेरबहादुरको उत्पीडनबाट पीडित भएका युवा नेता कर्ण मल्ल 15 वर्षदेखि सङ्घर्ष गरेर आइरहेछ। उनी चाहिँ कहाँ जान्छ? तल गोदावरीमा आएर लड्ने, उनले चाहिँ कहाँ लड्ने त? उनले चाहिँ फेरि यो त ननसेन्स कुरा भयो नि यो। त्यस कारण यो जोरी खोज्ने कुरा हुन्छ, यो राम्रो हुँदैन। मेरो रिमार्क मात्रै। अब समयको चाप र युगको मागको कुरा त मैले अघि गरिहालेँ, किनभने अनावश्यक दुरुत्साहन गरेको थियो नि त ओलीहरूले बालेन शाहलाई पनि, यो सत्य कुरा हो नि त। र उनीहरू युवा जोसका छन्, त्यसपछि उनीहरूमा चाहिँ एउटा प्रतिशोधको भावना जाग्यो। त्यो होला उमेरको पनि तकाजा होला के, तँलाई म देखाइदिन्छु भन्ने, तैँले मलाई पेलिस म पनि देखाइदिन्छु, त्यस्तो हुन्छ नि त। उमेरले गर्छ, प्रतिशोध आउँछ क्या, त्यसको पनि तकाजा होला। तर मेरो विचारमा त्यो चाहिँ त्यो जोरी खोज्ने कुरा जस्तो हुन्छ। बालेनले महतरीमा लड्नुपर्छ, किनभने यिनीहरूले यो बिगार यसबाट के हुन्छ भने यिनीहरूलाई थाहै छैन क्या। जस्तो एउटा लठुवा चाहिँ काठमाडौँमा मोमो पसल चलाएर बसेको हुन्छ, भने जति नाफा आएन भनेदेखि झोङ्क चल्छ र म अब राजनीतिमा हाम फाल्छु भन्छ, राजनीतिमा हाम फाल्छ, एकचोटि काठमाडौँमा लड्छ, हार्छ, अनि खोटाङ जान्छ। अनि मेरो भनाइ चाहिँ 20औं वर्षदेखि खोटाङको उम्मेदवारी पाउँछु होला भनेर बसेको, हामीलाई देऊ भने होइन नि त, तिम्रै कार्यकर्तालाई देऊ, तर त्यहाँभित्र पनि वरीयता, विज्ञता, योग्यता, त्याग, बलिदान हेर न भन्ने हाम्रो कुरा हो। हिजैदेखि म यसमा चाहिँ पृथक राय राखेर स्थानीय नेतृत्व चाहिँ विकास गर्नुपर्छ। अझ कतिपय जातीय असन्तुष्टिहरू छन्, पहिचानका कुराहरू छन्, स्थानीय समूहको नेतृत्व विकास गर्ने भन्ने कुरा छ, सुशासनका कुराहरू छन्, छैनन्? त्यसकारण भनेको मैले, यसले त भोलि के हुन्छ भनेदेखि अमुक जातिले खायो यस्तो भनिराखेका छन्, अहिले पनि भनिरहेका छन् यहाँ। वास्तवमा यो जातको कुरा मात्रै होइन, सोचको, जातको कुरा पनि हो, तर मुख्यतः यो सोच र आचरण व्यवहारको कुरा हो र त्यसमा एउटा यो कुरा पनि पर्छ। स्थानीय समूहलाई विकास गर्छ। झापा भनेपछि झापाबाटै भर्सक स्थानीय समूहबाट, ताप्लेजुङ हो भने ताप्लेजुङबाटै भर्सक स्थानीय समूहबाट नेता जन्माउनु पर्यो। अहिले हेर्दा नेपाल नेताविहीन भयो नि त, भरपर्दो नेता कुनै पनि जिल्लामा काहीँ पनि छैन। हामीले माने पनि नमाने पनि
हो, एमाले अध्यक्षलाई हराउन सक्ने पात्र झापामा नभएर त होला डाक्टर साहब, बालेन शाह अगाडि बढ्ने मधेस पुत्रको रूपमा चाहिँ ब्रान्डिङ गर्ने प्रयास उनको छ। फेरि
उनको छ भनेर राष्ट्रमाथि थोपर्न पाइयो त के हो त? त्यस्तो बालेन शाहको त्यस्तो पृथक झापामै गएर लड्नुपर्ने, ओलीसँगै लड्नुपर्ने त्यस्तो के हो त? सागर ढकालले शेरबहादुरसँग लड्नुपर्ने त्यस्तो के हो? मेरो भनाइ
बालेन शाह त भावी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई हराउने चाहना पनि होला डाक्टर साहब।
त्यो माने, तर त्यो कस्तो हो त भन्ने कुरा आयो नि त। एउटा मेयर एकैचोटि प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीसँग टक्कर भनेको कुरा समयको चाप र युगको माग चाहिँ हो, त्यो कुरा म मान्छु, तर त्यसको आत्मगत वस्तुगत स्थिति छ कि छैन भन्ने कुरातर्फ पनि म सोच्न भन्दैछु। त्यसकारण अहिलेलाई म बालेन शाहलाई चाहिँ महोत्तरीबाट भन्छु, सागर ढकाललाई गुल्मीबाट भन्छु, किनभने अब झापामा अब केपी ओलीको रासोपाकै होला नि त, नहोला? किन बालेन शाह मात्रै हुन् त योग्य लड्नको लागि? केपीलाई टक्राउ दिन बालेन शाह मात्रै हुन् त? डडेलधुरामा त खुल्लम खुल्ला कर्ण मल्लको म दोहोऱ्याएर भनिदिन्छु, निरन्तर देउपासँग लडेर आएका व्यक्ति, उनको राजनीतिक पुँजी पनि छ, स्थानीय पनि हुन्, युवा पनि छन्, दमन पनि परेछ, भाउजूको चरम दमनबाट पिल्सिएको केटो हो त्यो। अनि त्यहाँ सागर ढकाल त्यहीँ जानुपर्ने के छ? अनि सागर ढकाल त्यहाँ न उनको त्यहाँ डेरा छ, न त्यहाँ उनको डन्डा छ, न उनको त्यहाँ घर छ, अनि कसरी सागर ढकाल त त्यहाँ? मैले भनेको
बालेन शाहले सागर ढकाललाई फेरि त्यो आश्वासन दिएका छन्, तपाईँ डडेलधुराबाटै यो चुनाव लड्ने, तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन छ भन्ने कुरा आइरहेको छ।
त्यस्तो भाइरल कुरा मसँग नगर्नु, त्यसको सार बुझ्नु न। तपाईँहरूलाई म क्लास त लिन सक्दिनँ नि यहाँ, त्यसको सार बुझ्नु।
उहाँहरूको अब नयाँहरूको चाहिँ मैले सार बुझे हुन्छ डाक्टर साहब, तपाईँले बुझ्नुभयो होला, पुराना नेताहरूलाई कुनै पनि हालतमा पराजित गर्नुपर्छ भन्ने मानसिकता छ।
बुझेँ, पराजित गर्नुपर्छ त त्यो पराजित गर्ने पार्टीको दुईजना सागर र बालेन, अनि तेस्रो को त? आखिर 138 चाहिन्छ त्यहाँ, ओलीलाई मात्रै हराएर त हुँदैन नि त। हराउने मात्रै कुरा भन्दा परपीडक कुरा भयो, यो जोरी खोज्ने कुरा भयो भनेको यो हो मेरो। 138 चाहियो, त्यसको ऱ्यासनल पनि हुनु पर्यो, कार्यकर्ताहरूको मूल्याङ्कन पनि चाहियो। त्यसका लागि मैले भनेको यसरी चाहिँ प्रतिशोध जोरी खोज्ने, निषेध गर्ने हिसाबबाट नजाउँ न, सहज तरिकाले जाउँ क्या। जस्तो अहिले जुन यो जेनजी विद्रोहको नाममा जे कुरा भयो, अब यो एकदमै असहज हो नि। राष्ट्रका संरचना तोडेर राजनीति भन्ने कुरा पनि सही कुरा हुन्छ। त्यस्तो एउटै बिन्दुमा हामीले त्यसलाई पनि ओके भनिदिन्छौँ यदि त्यसले परिणाम दिन थाल्यो भने। तपाईँले भन्नुभयो जस्तो नेतालाई हराउने के के नहराइकन पनि त आफूले चाहेको सरकारमा लान सकिन्थ्यो। अहिले एकजना पनि जेनजीको छ त ल भन्नु त मलाई, छ भने को हो त्यो ल भन्नु?
छैनन्।
अनि त्यस्तो क्रान्तिको के अर्थ भयो त फेरि?
त्यही पनि बब्लु गुप्ता भनिएको थियो, उनीमाथि पनि केही आरोपहरू आए।
बब्लु गुप्ताको जेनजीमा के हो त हामीलाई थाहा हुनु पर्यो नि त। हामीले सुनेअनुसार उनी महेश बस्नेतकै कार्यकर्ता हुन् सुनेअनुसार, घुमाएर यिनीहरू जम्मै रासोपाका हुन् कि भन्ने चाहिँ भइरहेछ। त्यसो भने जेनजी विद्रोह रासोपाले गरेको भने सोल होल रासोपालाई दिउँ न त, रवि लामिछानेले बनाइदियो, सिद्धियो नि त कुरा। किन लडिरहने हामीले? यस्तो प्रक्सी वार पनि गर्ने, सिधो दिउँ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिउँ। त्यसपछि उनले त्यो राजकीय अधिकारलाई प्रयोग गरेर जति पनि भ्रष्टहरू छन् त्यसमा ओली परे, त्यसमा भाउजू परिन्, त्यसमा चाहिँ देउपा परे, जमन लगेर चारखालमा हालिदिउन्, कानुनी कारवाही गरून् न त। तर यो त कस्तो टाइम बाइङ मात्रै हो। अब निर्वाचनमा जानु पर्यो विषय सेल। अब अहिले त यिनीहरूको भन्दा ठुलो स्वर त ओलीको छ, हो कि होइन?
हो, त्यो त एमाले अध्यक्ष ओलीले टिप्पणी गरेका छन्, लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर झापा पुगेका छन् भन्नुभएको छ।
हो, त्यसमा पनि म उनीहरूलाई के भन्छु भने तिमीहरूको मुख पनि गलत भयो। अहिले लुसिफरसँग तिमीहरूले पङ्गा लिने होइन, राजनीतिक भाषा प्रयोग गर्ने हो। लड्न पाउने त अधिकार हो नि त उनीहरूको। कुन कुरा ऱ्यासनल हुन्छ, कुन कुरा इरेसनल, त्यो त हामी भनिदिन्छौँ नि, हामी छौँ नि लड्ने मैदानमा, हामी दिग्दर्शन गरिदिन्छौँ, तिमीहरू यसरी जाओ भनिदिन्छौँ। तर उनले उनलाई लुसिफर भन्ने अनि उनले त्यहाँ लडेर आयो भनेदेखि चाहिँ बोरामा बाँधिएर उँभो बग्न खोजेर आत्महत्या गर्ने जस्तो हुन्छ। यस्तो कुराले चाहिँ फेरि यो चाहिँ प्रत्युत्पादक हुन्छ र साँच्चै बालेन शाहले भनेको नतिजा त्यहाँ आयो भने त्यो अनौठो हुन्छ। यस्तो मुखले चाहिँ त्यहाँ पुर्याउँछ। पहिला यहाँ केशव स्थापित पनि त्यही भन्थे होइन, ए यो बाहिर कहाँको मान्छे हो, बानेश्वर सानेश्वरमा उसको अलिकति मत देखिन्छ, कोर एरियामा पुगेपछि थाहा हुन्छ भन्थे, कोर पनि खाइदियो। त्यो केशव स्थापितले मुखले गर्दा भएको हो। अब ओलीको पनि यो मुख, महेश बस्नेतहरूको यो मुख कन्टिन्यू भयो भने अनि बालेन शाहहरूको फेरि सिक्का जम्ने खतरा हुन्छ। ए बढ्ता बोल्ने त तेरो मात्रै झापा हो भन्नेतिर जान्छ चिज। यो बेकारको कुरा हो। यी दुइटै अतिवादहरू हुन्। बालेन शाहको पनि अतिवादी सोचाइ हो, त्यसलाई प्रतिकार गर्ने महेश बस्नेतहरूको पनि अतिवादी सोच हो। राजनीतिमा त्यसरी होइन। ठिक छ, साथीहरू प्रतिस्पर्धा गर्न आउन्, स्वस्थ तरिकाले लडौँ, न्याय गर्ने जनता आउन्, जे हुन्छ परिणाम स्वीकार्नु म तत्पर छु। ठुलो साथी त यो हो नि त, तँलाई लुसिफर देखाइदिउँला, के सेन्स हुन्छ यसको?
हो, लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर भन्नुभएको छ उहाँले, झापा पुग्दैछ।
त्यस्ता कुरा त्यो वाहियात कुरा हो, त्यो कामै छैन त्यस्तो कुराको, त्यो अराजनीतिको र त्यो अशिष्टता हो। त्यो लोकतन्त्रमा त अरूलाई पनि स्वीकार गर्नुपर्छ, अरूलाई पनि स्पेस दिनुपर्छ, अरूलाई पनि इज्जत गर्नुपर्छ। लोकतन्त्र भनेको त्यो हो नि। यिनीहरूले त्यो बुझेकै छैन, किनभने यिनीहरूसँग लोकतान्त्रिक सोचै होइन, लोकतान्त्रिक आचरण नै यिनीहरूसँग छैन। यिनीहरूलाई खालि मन्त्री प्रधानमन्त्री हुनु थियो, मन्त्री प्रधानमन्त्री भए त्यसपछि के गर्ने भन्ने यिनीहरूसँग थिँदै थिएन। दुःखको कुरा चाहिँ नयाँ भन्नेहरूसँग पनि त्यो देखिरहेको छैन म। त्यसले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ भन्ने आजको गम्भीर प्रश्न हो। बाँकी को हुन्छ, को हार्छ, को जित्छ भन्ने कुरा तफसिलको हो। त्यो चुनावमा गएपछि हार जित त भइहाल्छ नि, त्यो त खेलको नियम हो, एउटा हार्छ एउटा जित्छ, त्यो कुनै ठुलो कुरा हुँदैन।
डाक्टर साहब, रवि लामिछानेको मुद्दा फिर्ता लिएको विषय पनि अहिले चर्चा र आलोचनाको विषय बनेको छ। एमाले अध्यक्षले अब महाधिवक्ताले सहकारीको सबै पैसा तिर्छ भनेर प्रश्न गर्नुभएको छ। हिजो जेनजी सेन्टरहरू पनि सडकमा उभिएर रवि लामिछानेको मुद्दा फिर्ता लिने विषय गम्भीर विषय भनेर नाराबाजी प्रदर्शन गरिरहेका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
त्यसलाई त मैले तटस्थ भावले हेरिरहेको छु। अब मुख्यतः अहिले चाहिँ जताबाट पनि रवि लामिछानेहरूलाई रेस्क्यु गर्नेपट्टि यो सरकारको रवैया देखिन्छ, त्यो नाङ्गै छ। प्रश्न आयो अघिल्लो सरकारले चाहिँ हामीले भने जस्तो प्रतिशोध मात्रै साधेको हो कि के सत्य पनि छ त त्यहाँ? अब पीडितहरूको कुरा के हो त? वास्तवमा पीडितहरू छन् कि कतिपय विगत समयमा त जसलाई पीडित भनिएको थियो हाम्रो समस्या होइन यो, जबरजस्ती हामीलाई विषय बनाएको हो भन्ने लगायतका पनि हामीले सुनेका थियौँ। के हो त वास्तविक कुरा? हामी यसमा तटस्थ छौँ, किनभने हामीलाई चाहिँ एउटा भ्रम दिइदिएको छ। रवि लामिछानेको सहकारी ठग हो यता भनिएको छ, हामीलाई त्यो आरोपमा फसाइएको उता भनिएको छ। अब यसमा न्याय गर्ने न्यायालयले हो, उसले या त समयमा फैसला गर्दैन, गर्यो भने पनि कहिले पनि त्यो पारदर्शी हुँदैन, सेटिङमा हुन्छ फैसला। त्यसपछि हामी स्वभावतः चाहिँ रणभुल्लोमा छौँ, केही पनि भन्न सक्दैनौँ, हामीलाई धेरै गाह्रो छ। अब सिनारियो यही हो। अब यो यसलाई मैले नियति हो भनिदिएको छु, यसलाई हामीले झेल्नुपर्छ, भोग्नुपर्छ।
तर एमाले अध्यक्षले दुनियाँको हिनामिना भएको पैसा महाधिवक्ताको कार्यालयले तिर्छ भनेर प्रश्न गर्नुभएको छ। हामी नेपालीको सरकार बनाउन चाहन्छौँ, विदेशीको सरकार ढाल्छौँ भन्दै हुनुहुन्छ नि त।
त्यो त उहाँलाई पनि भन्थ्यो त महाकाली गर्ने यो रको एजेन्ट हो, भारतको एजेन्ट हो, फलाना। यहाँ कसले कसलाई के भन्न बाँकी रहेको छ यो देशमा?
त्यसको मैले कुनै मूल्य देखेको छैन। रको चिफ राति 12 बजे उनको घरमा आएर बालुवाटारमा मन्त्रणा गरिसकेपछि संविधानमा नभएको मध्यावधि घोषणा केपीओलीले गरेको हो कि होइन? कुन चाहिँ लुसिफरले गरे हो त यो? उस्तै ड्याङका मुला हुन् यिनीहरू। यिनीहरूमध्ये कसैलाई पनि बोक्नुको केही पनि अर्थ छैन। हामी चाहिँ त्यो प्रसव वेदनामा छौँ र एउटा राम्रो पात्र र प्रवृत्ति, सोच र व्यवहार र अभ्यास, हामी त्यसको खोजीमा छौँ। हामी चाहिँ त्यो पात्र हौँ, यस्ताको पछाडि लाग्ने पात्र होइनौँ हामी। यिनीहरू उस्तै मान्छे हुन्। यिनीहरूको बिचमा फरक के छ भने यी लुसिफरहरूको चाहिँ कुनै त्याग बलिदान र राजनीतिक पुँजी छैन। लुसिफर भन्नेहरूको चाहिँ विगत र राजनीतिक पुँजी छ। अब समस्या के भयो भने यिनीहरूले लुसिफरको रूपमा रहस्यमय तरिकाले हत्याए राज्यलाई, उनीहरूले चाहिँ मिटर ब्याज खाए, राजनीतिको मिटर ब्याज। यति हो कुरा। अब यसबाट केही आयो भने तपाईँ चित्त बुझाउनुहोस्, आएन भने फेरि पगार्नुहोस्।
हजुर डाक्टर साहब, विप्लव र मिराज ढुङ्गाना जेनजी अगुवा बीच 4 बुँदे सहमति भएको छ। सर्वपक्षीय सरकारका लागि सङ्घर्ष गर्ने भन्ने सहमति भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब मिराज ढुङ्गाना चाहिँ के हो त, मैले यही भनौँ न, अब मैले 7 सूत्र दिएको थिएँ होइन हिजो जेनजीको लागि। 7 सूत्रभन्दा अर्को बाटै छैन जेनजीको लागि। त्यसमा पहिलो आइडियोलोजी थियो, दोस्रो स्ट्रक्चर थियो, तेस्रो लिडरसिप थियो, चौथो रोडम्याप थियो। रोडम्याप अन्तर्गत अन्तरिम सरकार, अन्तरिम संविधान र निर्वाचन, यो चारवटा अर्को यो जेनजी विद्रोहको पेरिफेरी नै हुँदैन। तर उनीहरू चाँडामा किन गएनन् भने उनीहरू लुसिफर रहेछन्। उनीहरूले चाहिँ अँध्यारोमा बसेर चाहिँ युद्ध जित्नु रहेछ, उनीहरूको खेलो यो रहेछ। अब मेरो एक नम्बरमा आइपुगिरहेको छ यो मिराज ढुङ्गाना भन्ने आइडियोलोजी। आइडियोलोजी के हो त उनीहरूको? विप्लवसँग मिल्छ उनीहरूको आइडियोलोजी? यसले त्यो देखाउँछ। अरू कोही यो राजावादी जेनजी रहेछन्, अरू कोही माओवादी जेनजी, एमाले जेनजी।
हो,
मेरो भनाइ के थियो भने आइडियोलोजी फर्स्टमा यो क्लियर नगरिकन जेनजीको बारेमा केही पनि भन्न सकिँदैन। म भन्थेँ उनीहरूले न मेरो यो 7 बुँदा सुने, न उनीहरूले आफ्नो रोडम्याप क्लियर ल्याउन सके। अब अहिले उनीहरू यस्तो गर्न थाले, यसले उनीहरूलाई चाहिँ नङ्ग्याउनुभन्दा परतिर केही पनि गर्दैन।
गम्भीर त्रुटि गरे मिराज ढुङ्गानाहरूले।
होइन, के थाहा पाउनु म त्रुटि गरेँ
विप्लवसँग उहाँहरूको एकता भएको छ नि त डाक्टर साहब।
होइन, त्यो त मैले तपाईँहरू बुझिदिनुहुन्न, समस्या छ क्या। मैले आइडियोलोजी भने नि त, विप्लवको आइडियोलोजी के हो भन्नु त?
उहाँ त अब हिंसाको राजनीति गर्नुभयो माओवादी पछि र पछि शान्ति प्रक्रियामा आउनु भएको छ। अहिले अब माओवादीसँग नेकपासँग उहाँहरूको एकता गर्ने कुराहरू पनि चर्चामा थियो, तर त्यो अगाडि बढ्न सकिरहेको छैन।
होइन, हिंसा त उनीहरूको कार्यनीति भयो, तर उनीहरूको आइडियोलोजी त माओवाद भयो नि त।
हो।
अनि मिराजको आइडियोलोजी माओवाद हो कि होइन त? त्यो क्लियर हुनु पर्यो। त्यस कारण मैले भने एक नम्बरमा आइडियोलोजी अघि भने अब एकदम गाह्रो छ कि भाइ, तपाईँहरूसँग कुरा गर्नै गाह्रो छ क्या। मैले 7 सूत्र भने एक नम्बरमा आइडियो, मेरो घाँटी दुखिसक्यो, तपाईँहरू कुरा बुझ्नुहुन्न। आइडियोलोजी भने के हो त? आइडियोलोजी भने मिराजको आइडियोलोजी के हो? विप्लवको जस्तै हो। विप्लवको जस्तै हो भने सक्यो, त्यो चाहिँ माओवादी जेनजी हो, राजावादी जेनजी, एमाले जेनजी, लुसिफर जेनजी, त्यसरी गयो नि त अहिले। त्यस कारण पहिला आइडियोलोजी क्लियर हुनु पर्यो। आइडियोलोजी क्लियर नहुँदासम्म केही पनि क्लियर हुँदैन। त्यस कारण मैले सुरुमै 7 सूत्र दिएँ। अब कहाँबाट कहाँबाट एउटा अन्तरिम सरकार आइलाग्यो। अब त्यसभित्रको विवाद तपाईँ देखिरहनु भएको छ। अब बिचरा त्यो छँदा खँदैको कुलमान अब उनलाई विवादमा ल्याइदिए। कत्रो इज्जत थियो त कुलमानको हिजो, उज्यालोको देवता भन्थे। त्यो देवता एकाएक अँधारोको देवता कसरी भयो त? त्यो अस्पष्टताले। त्यस कारण मैले भने यो clarity of mind ideologically, structurally, leadership point of भ्यूबाट, roadmap point of भ्यूबाट यो क्लियर नभइकन यो आन्दोलन पर्खेल्नै सकिँदैन। त्यसै कारण मैले के भनेको छु भने यो अन्यल अस्तव्यस्तता र अराजकता बरकरार राखेर यो देश सिद्ध्याउने खेल हो। यो मेरो चासो यतिमा छ।
अब बाँकी कुरा आफ्नो पाएक लायक अनुसार गर्छन्, त्यसमा मेरो केही छैन।
हिजो हर्क साम्पाङ काठमाडौँ आउनुभयो डाक्टर साहब। काठमाडौँमा आएर हर्क साम्पाङ र बालेन शाहले एउटै मञ्च सेयर गर्नुभएको छ। बालेन शाहले चाहिँ अब हर्क साम्पाङलाई खासै टिप्पणी गर्नुभएको छैन। हामीले देश बचाउने भन्दा पनि धर्म संस्कृति बचाउनुपर्छ भन्ने बालेन शाहको कुरा छ भने यो देशको प्रधानमन्त्री भनेको मै हो भन्ने हर्क साम्पाङको कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो त मैले पहिल्यै भनेको थिएँ नि, अन्तत बालेन शाह र हर्क साम्पाङको बिचमा पनि सहकार्य हुन्छ, चिज त्यतातिर गयो। राजनीति नबचिकन धर्म संस्कृति बच्छ त्यस्तो पनि हुन्छ कहिले? पहिला राजनीति व्यवस्थापन गर्नुपर्छ, त्यस अन्तर्गतको नीतिले धर्मलाई कसरी हेर्ने, संस्कृतिलाई कसरी हेर्ने, समाज व्यवस्थालाई कसरी हेर्ने। अब यिनीहरू सबै राजनीतिक मान्छे नै होइनन्। अब बालेन शाह के कुन राजनीति हो ल भनौँ न त, हर्क साम्पाङ के कुन राजनीति हो त? त्यस कारण मैले भने आइडियोलोजी सबभन्दा ठुलो कुरा हो। दुर्गा प्रसाई के कुन आइडियोलोजी हो त? धर्म संस्कृति त दुर्गा प्रसाई पनि भन्दैछन् नि त। त्यसो भने जम्मै दुर्गा प्रसाईको नेतृत्वमा अगाडि लागौँ त। मलाई बिहान फोन गरेर व्यङ्ग्य गर्दै थिए,
दुर्गा प्रसाई आज सरकारसँग वार्ता पनि गर्दै हुनुहुन्छ डाक्टर साहब।
अनि के हुन्छ त वार्ता गरेर भनेको हुन्छ? वार्ता गरेर केही वार्ताबाट यो अहिलेको सरकार वार्ताबाट बनेको हो र त्यो विद्रोहबाट बनेको हो यो त। वार्ताबाट पनि केही कुरा हुन्छ? दुनियाँमा वार्ताबाट केही कुरा भएको छ आजसम्म? त्यो बेकारको कुरा हो। वार्ता भनेको टाइम बाइङ हो। वार्ता भनेको गलाउने र थकाउने हो। एक पक्ष थाक्यो भने अनि वार्ता सार्थक भयो भन्ने कुरा आउँछ। वास्तवमा वार्ताबाट केही पनि हुँदैन, त्यो टाइम बाइङ हो।
अब वार्ताबाट पार्टी एकता गरेका कुलमान घिसिङ त 12 दिन दुर्घटनामा पर्यो, चोखेर आउन सफल भयो भन्नुभयो।
भयो त केही? वार्ताले त्यस्तो हुन्छ, त्यो पनि त वार्तैबाट भएको थियो, भयो केही? त्यो नाङ्गो उदाहरण हो नि, केही पनि हुँदैन वार्ताबाट। राजनीतिमा शक्तिले मात्रै केही कुरा हुन्छ। जस्तो यति वातावरण बदलियो, अब रवि लामिछाने सहजै नक्कुबाट बाहिर आयो होइन, अलिकति मोलतोल मिलेन प्रधानमन्त्री हुन पाएनन्। त्यसपछिको परिदृश्य हेर्नुहोस्, यो वार्ताबाट भएको हो। रवि लामिछानेको मान्छे पनि त वार्तामा बस्थे सरकारसँग, केही भयो? कहिले सभामुखलाई भेट्थे, कहिले निवेदन हाल्थे, भयो? हुन्छ वार्ताबाट केही? केही पनि हुँदैन वार्ताबाट, त्यो टाइम बाइङ हो।
भनेपछि हर्क साम्पाङ र बालेन शाह चाहिँ एक ठाउँमा आउँछन् डाक्टर साहब।
मलाई लाग्छ त्यो त हुन्छ ढिलो चाँडो, किन समयको चाप र युगको माग भनेको त्यही कुरा हो। समयको चाप त्यही छ, युगको माग पनि त्यही छ कि युवाहरू मिल्नुपर्छ, नयाँ शक्तिहरू मिल्नुपर्छ। खालि उनीहरू व्यक्तिगत अहङ्कारले मिलिरहेका छैनन्, तर समयको चाप र युगको मागले गर्दा उनीहरू चाहिँ एक ठाउँमा आउँछन्। त्यो नै समयको माग हो, चाप हो, युगको माग हो।
डाक्टर साहब, फागुन 21मा चुनाव हुने सम्भावना चाहिँ के छ?
अब एकदम कम छ, किनभने काङ्ग्रेस फुट्यो, अब काङ्ग्रेसको आधिकारिकको कुरा नै बाँकी छ। अब निर्वाचन आयोगले एक महिना लाउने हो कि कति लाउने हो, त्यसपछि अदालत जान्छ, उसले 65 वर्ष लाउने हो कि 100 वर्ष लाउने हो, केही पनि ठेगान छैन। कसरी चुनाव हुन्छ त? अब चाहिँ मेरो विचारमा 21को कुरा अलिकति कमजोर हुँदै गयो, अब के गर्छन् हेर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद सर।
ल हस्, धन्यवाद।